मधु र बसन्तीको झगडा परेको छ साथीहरू है। माया प्रेममा यस्तै नै हुन्छ, कहिलेकाहीँ झगडा परेको छ। यो क्लिप हेर्नुहोस् त एकछिन।
बसन्ते, तपाईँले एउटा कुरा सधैँ ख्याल राख्नुपर्छ। फुलमा बस्ने मौरी भएर आचीमा बस्ने झिङ्गाको जस्तो व्यवहार गर्नु हुँदैन।
र मधुले चाहिँ यस्तो नसोच्नु पर्ने थियो साथीहरू होइन। त्यो चाहिँ अब मधुले चाहिँ हल्का चाहिँ मन दुखाइरहेको छ साथीहरू।
ठिक छ, मैले बुझेँ। म घाँस काट्न गएँ है।
एउटा आचीमा बस्ने झिङ्गालाई फुलमा बस्ने मौरी बनाउँछु भन्ने कुनै मेरो मूर्खता त होइन। नत्र भने आज आएर बसन्तेले मलाई किन यति धेरै प्रतिबन्ध लगाउन खोजिरहेको छ?
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग अनि 90 आउने दिन हो साथीहरू है। आज चाहिँ बिहिबार पनि हो होइन। अनि अहिले चाहिँ बिहानको चाहिँ यस्तै 8 बजिरहेको छ, 8। अनि मैले चाहिँ आजै बिहान नै भिडियो क्रिएट गरेको छु अनि साँझ तपाईँहरूलाई चाहिँ अपलोड गर्नको लागि। अनि आज चाहिँ के हो भन्दाखेरिमा चाहिँ बिहिबार हो सायद होइन। अनि यो भिडियो अपलोड गर्ने टाइममा पनि आउन सक्छ सहरिया बुहारी भाग 90 भाग चाहिँ है। अनि तपाईँहरूले चाहिँ हेर्नु होला भन्न चाहन्छु, सबैजनाले हेर्नु होला भन्न चाहन्छु। अनि सहरिया बुहारी भाग 90 चाहिँ पक्कै पनि एकदम राम्रो होइन, फ्रेस आउँछ होला, किनभने चाहिँ अब कहानी पनि त्यस्तै राम्रो राम्रो हुँदै गएको छ। मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ। अनि अब बसन्तीको आमाले पनि होइन मधुलाई स्वीकारिसकेकी छ है। अनि एउटा चाहिँ विधवा बुहारीलाई चाहिँ म विधवा केटीलाई चाहिँ म आफ्नो बुहारी स्वीकार्दैन भनेर चाहिँ कति धेरै जिद्दी गरेकी थिए होइन। आफ्नो देवरको कुरा सुनेर धेरै चाहिँ होइन आफ्नो छोरा बुहारीलाई चाहिँ दुःख दिएको अवस्था पनि थियो होइन। एउटा चाहिँ नराम्रो नेगेटिभ क्यारेक्टर निर्वाह गरेको चाहिँ हामीले देखेका थियौँ पछिल्ला एपिसोडहरूमा। तर यस एपिसोडमा हामीले चाहिँ मधुलाई चाहिँ स्वीकारेको अनि आफ्नो परिवारलाई चाहिँ धेरै माया गरेको चाहिँ हामी यो 90 एपिसोडमा हामीले पक्कै पनि साथीहरू देख्नेछौँ है त। अनि अब काका पनि सुध्रिएको हामीले पक्कै पनि देख्नेछौँ, किनभनेपछि अब काका पनि ती पछिल्ला एपिसोडहरूमा चाहिँ एकदमै नेगेटिभ क्यारेक्टरहरू निर्वाह गर्दै आएको हामीले चाहिँ देखेका थियौँ। अनि काकाले पनि होइन अनि आफ्नो मान्छेलाई आफ्नो रगतको नाता भनेको त एउटा बसन्ती हो नि त है। त्यो बसन्तीलाई चाहिँ दुःख दिएको अनि त्यो पराई दुश्मनहरूलाई चाहिँ सपोर्ट गरेको अनि साथ दिएको, उनीहरूबाट घुस लिएको अर्थात् पैसा चाहिँ लिएको है। अनि मधु र बसन्तीलाई चाहिँ छुट्याउनको लागि अनि खतम गर्नको लागि चाहिँ म यति पैसा लिन्छु अथवा तँलाई दिन्छु भन्ने जस्ता कुराहरूको होइन भइरहेको थियो, कुराहरू भइरहेको थियो होइन। त्यस्ता कुराहरूमा त्यस्तो दुश्मनलाई चाहिँ साथ सपोर्ट गरेको थियो काकाले। अहिले चाहिँ काका पनि होइन सुध्रिएको छ, आफ्नो परिवारलाई चाहिँ धेरै माया गरेको छ। पक्कै पनि अहिले चाहिँ 90 भागमा चाहिँ पक्कै पनि साथीहरू है काकालाई चाहिँ खतरा हुने चान्स एकदम धेरै देखेको छु मैले। किन भनेपछि रेणु र इन्द्रले चाहिँ भनेका थिए कि अब चाहिँ हामीले त्यो काकालाई यानि कि त्यो कबियालाई चाहिँ बसन्तीको काकालाई चाहिँ हामीले आरोप लगाउनुपर्छ, सबै काम चाहिँ मैले गरेको हुँ भन्ने चाहिँ गराउनुपर्छ भन्ने चाहिँ उनीहरूमा छ है। एक किसिमको चाहिँ यस्तो गर्ने चाहिँ उनीहरूले सोचिरहेका छन्। तर जति जे गरे पनि साथीहरू है अनि बसन्तीले थाहा पाइसकेको छ कि त्यस्तो काम चाहिँ काकाले गरेका होइनन्। काकाले चाहिँ गर्नु त गरेका हुन्, तर काकाले चाहिँ एउटा मिलेर गरेका हुन्। अनि काकाले चाहिँ हाम्रो सम्पत्ति खानको लागि गरेका हुन्। अनि मधुलाई चाहिँ बम्बई लगेर बेच्ने जस्ता कामहरू चाहिँ उनले चाहिँ गरेका छैनन् अनि भनेर चाहिँ कसले भनेको त साथीहरू। अनि चाहिँ बम्बई लगेर बेच्ने अनि त्यस पछाडि होइन अनि मधुलाई चाहिँ अन्तै विवाह गरिदिने जस्ता नराम्रा कामहरू चाहिँ काकाले सोचेको छैन। तर काकाले सोच्ने भनेको चाहिँ के हो भनेपछि बसन्तीको सम्पत्ति कसरी हुन्छ आफूले खाने अनि बसन्तीलाई चाहिँ यो गाउँबाट यो ठाउँबाट सधैँका लागि हटाउन चाहिँ ऊ चाहन्थ्यो, त्यो चाहिँ हो। तर चाहिँ ऊ विफल भयो साथीहरू है, सफल हुन सकेन। अनि त्यो हो, अहिले चाहिँ हार खाएर चाहिँ आफ्नै परिवारसँग चाहिँ मिलोमतो गरेर चाहिँ बस्न चाहन्छ काका है। आफ्नो ज्यानको पनि धेरै माया मानेको छ होइन। अनि धेरै पटक ठक्कर खाएको छ, धेरै पटक चोटपटक लागेको छ त्यसलाई है। त्यस्ता अवस्थाहरू चाहिँ आएको छ काकालाई। अनि उता इन्द्र चाहिँ होइन अनि बौलाएको छ होइन, कसरी हुन्छ यो मधुलाई चाहिँ बम्बई लगेर बेच्ने होला, अनि त्यस पछाडि रेणु पनि त्यस्तैमा छ है। उनीहरूले चाहिँ के कस्तो खेल खेलिरहेका छन् भन्दाखेरिमा चाहिँ त्यो अन्तिम दिनलाई चाहिँ उनीहरूले पर्खिरहेका छन् पहिलेदेखि पनि है। त्यो अन्तिम दिन कस्तो हुन्छ होला साथीहरू, अचम्म लागिरहेको मलाई पनि है। अनि अब उनीहरूको प्लान चाहिँ है सक्सेस हुन्छ कि जस्तो पनि लागिरहेको मलाई, किनभने चाहिँ अब मधु चाहिँ बिहे हुनुभन्दा एक दुई दिन अगाडि चाहिँ ऊ जाँदैछ होइन। केही पनि नराम्रो काम हुनको लागि चाहिँ धेरै समय लाग्दैन के है। अनि नराम्रो काम हुनको लागि 1 घन्टा 2 घन्टा नै काफी हुन्छ है। अनि कतिपय अवस्थामा त 1 सेकेन्ड पनि काफी हुन्छ भन्छन् है। अनि त्यही भएर चाहिँ अब एक दिन अगाडि चाहिँ अब मधु जाँदैछ माइत है। अनि त्यही भएर चाहिँ अब त्यहाँ चाहिँ केही नराम्रा ती गुन्डाहरूले चाहिँ आक्रमण गर्ने पो हुन् कि भन्ने पनि लागिरहेको छ। तर त्यही चिन्ता चाहिँ कसलाई लागिरहेको छ त, बसन्तेलाई लागेको छ। मैले त भन्छु कि साथीहरू होइन, अनि बसन्ते र मधुको मन मिले त होइन, उनीहरूले त होइन एक चिम्टी सिन्दुर त हो नि, त्यो सिन्दुर चाहिँ लगाइदिए आनन्दै हुन्थ्यो के होइन। कसैको पनि पिर मर्का अथवा कसैले पनि केही भन्ने थिएन के है। अनि सिन्दुर हालिसकेपछि त ऊ उसैको श्रीमती भइहाल्छ होइन, कसैले पनि केही भन्न पाउँदैन साथीहरू होइन। त्यही भएर चाहिँ मैले चाहिँ त्यो भनेको थिएँ। तर पनि त्यहाँ सिरियलमा चाहिँ अब धुमधामसँग आफ्नो परिवारलाई चाहिँ साथमा राखेर विवाह गर्ने चाहिँ कुराकानीहरू भइरहेको छ होइन। त्यो चाहिँ मलाई अलिकति मन परिरहेको छैन, किनभने त्यो परिस्थिति र त्यो अवस्था अनुसार चाहिँ त्यो पक्कै पनि मिलेको छैन, त्यो राम्रो होइन साथीहरू है। किनभने दुश्मनहरू धेरै लागिरहेका छन् होइन। अनि शिशिरले पनि होइन पछिल्ला एपिसोडमा चाहिँ भनेको थियो कि अनि दाइ तपाईँ र भाउजूले चाहिँ बिहे गरिहाल्नुहोस्, अनि अब तपाईँका ती दुश्मनहरूले तपाईँहरूलाई बिहे गर्न दिँदैनन् होला, तपाईँले चाहिँ जसरी भए पनि मन्दिरमा गएर एक चिम्टी सिन्दुर हालेर आफ्नो मधुलाई चाहिँ श्रीमती बनाउनुहोस् तपाईँले दाइ अनि मधु भाउजूलाई अनि भनेको थियो साथीहरू है। अनि त्यति बेला चाहिँ होइन अनि बिहे पनि भएको जस्तो लागिरहेको थियो साथीहरू है, मधु र बसन्तेको है। तर चाहिँ बिहे भएको रहेनछ है पक्कै पनि साथीहरू होइन। अब चाहिँ बिहे नभएर मधु र बसन्तेको चाहिँ ऊ पनि हुनसक्छ के, अनि हुन्छ नि त मधु र बसन्तेको चाहिँ विवाह नभएर उनीहरूको चाहिँ सम्बन्ध चाहिँ छुट्टिएको पनि देखाउन सक्छ हामीहरूलाई है। त्यस्तो पनि देखाउन सक्ने हामीले अनुमान गरेका छौँ साथीहरू। 89 भागमा चाहिँ साथीहरू त्यो काका पनि होइन अनि निको भइसकेको छ कि यस्तो बिमारी भएको आफ्नो परिवारलाई चाहिँ कति धेरै दुःख दिएको थियो क्या। अनि म त बिमारी भएको छु अनि भनेर चाहिँ आफ्नो छोरालाई समेत होइन चिन्तामा पारेको थियो एक किसिमले। अनि अब बिमारी भइसकेपछि होइन एउटा छोरा भएको नाताले, जवान छोरा भएको नाताले जसरी भए पनि आफ्नो बुवालाई चाहिँ जन्म दिने बाउ अनि कर्म दिने बाउ अनि जन्म दिने आमालाई चाहिँ अनि जसरी भए पनि के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ अनि दुःख परेको बेलामा चाहिँ आफूले सहयोग गर्नै पर्छ होइन, अनि साथ सपोर्ट गर्नै पर्छ। त्यही नाताले पनि उसले चाहिँ कर्म दिने बाउका नाताले पनि शिशिरले चाहिँ आफ्नो बुवालाई चाहिँ कहाँ लग्यो त एउटा हस्पिटलमा लग्न लागेको थियो। अनि पैसा नभए पनि एउटा श्रीमती हो जस्तो भए पनि होइन, अनि श्रीमतीले चाहिँ आफूले लगाएको त्यो हुन्छ नि त सुन, त्यो सुनलाई बेचेर पनि म मेरो बुढाको चाहिँ म उपचार गराउँछु भनेर चाहिँ जान लागेका थिए। अनि तर चाहिँ अनि बसन्तेले चाहिँ रोक्छ, बसन्तेले चाहिँ पैसा पनि दिन खोज्छ। तर चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ बसन्तेको डरले साथीहरू त्यस्तो बिमारी भएको रहेछ त्यो काका है। यस्तो बिमारी हुनुपर्छ जस्तो पनि लाग्दैन थियो मलाई, तर काका चाहिँ बिमारी भयो। अब के गर्नु खै साथीहरू होइन, तर चाहिँ काका चाहिँ निको पनि भयो, बसन्तेलाई देखेर निको पनि भयो। बसन्तेको डर रहेछ त्यसलाई होइन। अब उपचार गरे पनि साथीहरू होइन त्यो काका चाहिँ निको हुने खालको रहेनछ कि त्यसको बिमारी चाहिँ होइन त्यसैमा होइन अनि आफ्नो छोरा र अनि श्रीमतीलाई चाहिँ ऋणमा डुबाउनु रहेछ त्यो काकाले चाहिँ। हस्पिटलमा लगेको भए चाहिँ धन्न कहाँबाट काका चाहिँ ऊ बसन्ती चाहिँ आयो। बसन्ती आएर चाहिँ जसरी भए पनि के गर्यो भन्दाखेरिमा चाहिँ कमसेकम होइन म काका तिमीलाई चाहिँ म केही पनि गर्दैन, तिमी सुध्रियौ, तिमी राम्रो मान्छे बन, म तिमीलाई जेल पनि हाल्दैन, तिमीलाई केही पनि भन्दैन, तिमी असल मान्छे बन, बस त्यति हो मलाई चाहिएको भनेर चाहिँ भनेको छ। त्यो नै राम्रो कुरो हो साथीहरू है। काका चाहिँ सुध्रिएको छ, राम्रो मान्छे बन्ने प्रयास गर्दैछ अब चाहिँ है। अनि लास्टको सिनमा चाहिँ साथीहरू है त्यो धम्काउनको लागि अनि एक किसिमको चाहिँ होइन अनि दबाब दिनको लागि होइन अनि को आएको छ त शिशिरको घरमा चाहिँ त्यो इन्द्री आएको छ। इन्द्री आएर चाहिँ है अनि एकदमै के गरेको छ भने त थर्काएको छ। कसलाई? काकालाई चाहिँ थर्काएको छ त्यो इन्द्रेले। अनि त्यस पछाडि चाहिँ आएको छ साथीहरू है। अनि पछाडिबाट चाहिँ त्यो कबेको श्रीमती आएको छ, यानि कि काकाको श्रीमती चाहिँ आएर त्यो इन्द्रेलाई चाहिँ पछाडिबाट चाहिँ हानेको हामी देखाउँछौँ, देखाइएको हुन्छ हामीलाई। अनि खुट्टामा हानेको चाहिँ देखाइएको हुन्छ साथीहरू, तर चाहिँ खुट्टामा होइन साथीहरू, त्यसको चाहिँ कहाँ हान्नुपर्ने थियो त? त्यसको टाउकोमा हानेर त्यसलाई त्यहीँ लडाउनु पर्ने थियो होइन। त्यो चाहिँ मलाई राम्रो लागेको छ पछाडिबाट हानेको, किनभने चाहिँ अर्काको घरमा आएर त्यसै धम्काउन होइन, अनि त्यस पछाडि कसैलाई दबाब दिन मिल्छ त, कसैलाई कुटपिट गर्न मिल्छ त अर्काको घरमा आएर? त्यस्तो गर्न मिल्दैन नि साथीहरू है। अनि त्यसमा पनि घरमा छपक्क लागेर बसेको मान्छेलाई त्यस्तो नराम्रो गर्न मिल्दै मिल्दैन है त। त्यही भएर चाहिँ त्यति नै बेला शिशिर आइदिएको भए चाहिँ झन् राम्रो हुन्थ्यो, किनभने शिशिरले चाहिँ ठेगानमा लगाउन्थ्यो कि आफ्नो बुवालाई चाहिँ हुन्छ नि त कुटपिट गर्न खोज्ने, अनि त्यस पछाडि दबाब दिन खोज्ने त्यो मान्छे पनि उसले खोजिरहेको थियो। कस्तो भन्दाखेरिमा चाहिँ अनि त्यो इन्द्रेलाई चाहिँ जसरी भए पनि उसले चाहिँ कुटिहाल्ने थियो क्या होइन। अब शिशिर भनेको चाहिँ हट्टकट्ट छ होइन, ज्यान पनि मोटो घाटो छ मान्छे होइन। त्यही भएर चाहिँ उसले चाहिँ जसरी भए पनि त्यो इन्द्रेलाई चाहिँ ठेगानमा ल्याउन सक्थ्यो साथीहरू है। 100% हो साथीहरू, ठेगानमा चाहिँ ल्याइ नै हाल्छ भन्ने चाहिँ मलाई लागेको छ। अनि त्यही हो साथीहरू, सबैको क्यारेक्टर राम्रो छ। अनि बसन्तीको यानि कि ससुरा मधुको बुवा ऊ चाहिँ चिन्तामा छ, जसरी भए पनि मेरो छोरीको अब बिहे हुन लागिरहेको छ, अनि बिहे चाहिँ अब हुने रहेछ मेरो छोरीको चाहिँ भनेर चाहिँ उसले चाहिँ के गरेको छ भन्दाखेरिमा चाहिँ रोएको छ होइन। अनि आफूले जन्म कर्म दिने बाउ हो जस्तो भए पनि होइन, रगत हो नि त मधु त उसको। अनि त्यही भएर चाहिँ उसले चाहिँ के गरेको छ भन्दाखेरिमा चाहिँ चिन्ता व्यक्त गरेको छ साथीहरू होइन। एक किसिमको चिन्ता व्यक्त गरेको छ, मेरो छोरी अब अरू पराईको घरमा जाने भयो, अनि के हुने हो कस्तो हुने हो, अनि ज्वाइँले राम्रोसँग पाल्नु हुने हो कि होइन भनेर चाहिँ एकदमै एकदमै धेरै चिन्ता गरेको छ। कसले? उसको बाउले है। त्यही भएर चाहिँ सबैको क्यारेक्टर राम्रो छ साथीहरू आफ्नो ठाउँमा है। अनि मधु बसन्तीको माया प्रेम पनि एकदम गाढा हुँदै गएको छ साथीहरू है। अनि हल्का फुल्का ऊ त झैझगडा त भइ नै हाल्छ अब दुईजनामा साथीहरू है। अनि त्यही हो साथीहरू, मधु र बसन्तीको माया प्रेम एकदम गाढा हुँदै गएको छ, राम्रो हुँदै गएको छ, अनि राम्रो हुँदै जाओस् पनि भन्न चाहन्छु म चाहिँ साथीहरू। आज चाहिँ मधु र बसन्तीको होइन नयाँ सिरियल आउने दिन हो बिहिबार है। अनि सबैजनाले हेर्न पनि नबिर्सनु होला भन्न चाहन्छु। अनि सबभन्दा त मेरो यो रिभ्यू भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। अनि त्यस पछाडि अनि सहरिया बुहारी सिरियल पनि हेर्नुहोला, अनि त्यस पछाडि हेरिसकेपछि मेरो रिभ्यू भिडियो पनि हेर्न आउनुहोला भन्न चाहन्छु। अनि आजलाई हजुरबाट म बिदा माग्छु साथीहरू। अनि भोलि पनि यस्तै नयाँ सिरियल, भोलि त के हुन्छ भन्दाखेरि साथीहरू, भोलि ठिक 7 बजे मैले चाहिँ सहरिया बुहारी भाग 90 भागको चाहिँ मैले रिभ्यू बनाएर हाल्नेछु, 90 भाग कस्तो आएको छ है। अनि त्यो चाहिँ हामी हेर्न बाँकी नै छ साथीहरू। अनि त्यही हो, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। आजलाई हजुरबाट म बिदा माग्छु है त।